दर्शकवृन्द, यति बेला हामी मालारानी गाउँपालिका 3 र 6 को सिमाना मालारानी मन्दिरमा आएका छौँ र यो जङ्गलको बीचमा यति ठुलो मन्दिर, यति शक्तिशाली मन्दिर देखिसकेपछि यो भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछु।
खास गरी यो मालारानी मन्दिर भन्दाखेरि जस्तै 22-24 राजाका पालामा माला नाम गरेकी रानी यहाँ माथि बसेकी हुनाले उनका मामा अर्का जिल्ला राई ठकुरी यहाँ माथि माला नाम गरेकी आफ्नै भान्जीलाई ल्याएर राखेको हुनाले यो ठाउँको नाम मालारानी रह्यो।
ए हजुर हजुर
खास गरी यो मालारानी गाई खर्कनी भनिन्छ यहाँलाई। मालारानी भन्ने माथि पऱ्यो।
हजुर।
यहाँबाट 587 सिँढी चढेर माथि गइसकेपछि मालारानीको मन्दिर आउँछ। वारी शिव।
यहाँबाट पनि माथि पनि हाइट छ अझै।
हजुर, यो समुद्री सतहबाट 2060 छ भने माथि 2360मा शिवजीको मूर्ति विराजमान छ।
हजुर हजुर
अरू यहाँ हाम्रो एउटा मनचिन्ते पानी भन्छौँ हामीले, वहाँबाट अञ्जलीमा जल ल्याएर यो गाईको खुरमा चढाइसकेपछि आजसम्म मेरो यो चिज मैले मागेको थिएँ बुवा, आजसम्म पुरा भएन भनेर कोही
हजुर। आउनुहोस् न, हेरौँ न के भन्नुभयो यहाँ, के भन्दै हुनुहुन्थ्यो भर्खर?
यो लालीगुराँसको फेदमा एउटा ऊ छ, उसको फेदमा जल छ, ऊ जल ल्याएरै यो गाईका चार खुरमा एकान्त थोपा अञ्जलीमा ल्याएर चढाइसकेपछि कुनै पनि आफ्नो लागि मान्छेले भन्छ नि कोही अब यो चिज मेरो पूर्ण भयो म फेरि आएर जल चढाउँछु, प्रायः जसो मेरो चिज पुरा भएर म जल चढाउन आएँ।
हजुर हजुर हजुर। ए हजुर हजुर।
तिन वर्षको पिरियडमा मैले देखेँ कि म 3 वर्ष भयो यहाँ बस्न लागेको, 3 वर्षको पिरियडमा एकचोटि चढाएका मान्छेले दोबारा म जल चढाउन आएँ भए मेरो पुरा भयो भनेर नि जल चढाएँ। आज बिहानको कुरा गरौँ, टाढा नजाउँ, आज लगभग 10 बजे करिब यहाँ आउनुभएको थियो। यो उसबाट के भन्छन् यता धुरकोट गाउँपालिकाको गैराखर्काबाट जापानको भिसा अड्कियो रहेछ, धेरै वर्ष भयो मेरो चाहिँ भिसा आएन भनेर मैले भक्कलमा आएको, मेरो पुरा भएर म जल चढाउन आएँ भनेर भन्नुभयो।
हजुर हजुर। ए हजुर हजुर हजुर।
बाँकी त उहाँलाई थाहा होला कति सत्य कति ऊ होइन र, जो आफ्नो मुखले भनेपछि
भन्नाले यहाँ आएर एउटा केही त्यहाँको जल चढाएर यहाँ केही वर मागियो भने चाहिँ त्यो वर पुरा
पुरा भएन भनेर आजसम्म कोही आएको होइन, पुरा भयो अवश्य पुरा हुन्छ। कोही मेरो यो भक्कल मैले मागेको थिएँ आजसम्म मेरो पुरा भएन भनेर आजसम्म सोध्न आउनु भएन है।
कोही पनि भएको छैन, सोध्न आउनु भएको छैन। यति शक्तिशाली मन्दिर छ है, तर किन यति हामीले सुनिरहेको छैनौँ के यो मन्दिरको प्रचार कम भएर हो कि के भएर के हो?
हजुर हजुर, होइन, यो मेन सबभन्दा ठुलो कुरो मन्दिरको प्रचार प्रसार कमको कमीले गर्दा हो।
हजुर
अदरवाइज यो मन्दिर जब हामी साना साना थियौँ, साना साना आउँदाखेरि यहाँ खरको थियो झुपडा, लगभग त्यही हामीले अलिअलि जान्ने हुँदाखेरि लगभग अहिले म 50-52 वर्षको भएँ, त्यो अब अलिअलि आफूले बुझागार हुँदाखेरि सानो मन्दिर थियो।
हजुर
हामी सानो सानो आउँदा यति यतिसम्म घिउ यहाँ हुन्थ्यो, हामीले त्यही घिउ र चामल मोलेर खान्थ्यौँ। उतिर यहाँ कोही बस्नुहुन्न थियो, आइत मङ्गलबार मात्रै आउनुहुन्थ्यो पुजारी हाम्रा जिजुबाले आएर यहाँ धुपती गर्नुहुन्थ्यो, त्यहाँबाट जानुहुन्थ्यो आइतबार र मङ्गलबार मात्रै।
हजुर।
त्यो मन्दिर अब गर्दा गर्दै मान्छेको आस्था अब जस्तै यो 7 लाख केही न केही आफ्नो मनोकामना पुरा भएर नि त हो यो व्यक्तिगत मन्दिर गेट बनाउन 7,75,000 खर्च गरेर।
व्यक्तिगत है?
हजुर, अब यो पनि व्यक्तिगत बनाउन हो, उनको पनि केही मनोकामना पूर्ण भएर नि बनाउन हो, त्यो पल्लो पनि व्यक्तिकै बनाएको, त्यो पनि केही मनोकामना पूर्ण भएर, यो पनि उही आफ्नै व्यक्तिले हो, आफ्नो मनोकामना पुरा भएर नि।
हजुर। ओहो हजुर। जे होस् यो ठाउँमा आएर यो मन्दिरमा आएर केही वर माग्यो भने चाहिँ नपुग्ला भन्ने छैन है।
मैले यस्तो आजसम्म कोही त्यस्तो मलाई यो मैले मागेको थिएँ पुगेर भएन भनेर आजसम्म आउनु भएन है।
हजुर।
मैले जान्दा म
यो ठाउँमा चाहिँ कता कताबाट आउन सकिन्छ, यसो लोकेसन भनिदिनुहोस् न।
यो ठाउँमा आउँदाखेरि अब यता भने अर्घाँचीको गोरसिंहेबाट सन्धिखर्क हुँदै अब यताबाट पोखराबाट मच्छी भालुबाङ हुँदै पनि आउन सकिन्छ। रिडी पोखरा सुर्खेत यो बाटो बनिरहेछ, अहिले पिच हुन लाग्छ, पोखरा सुर्खेत हो यो, अब आउन सकिन्छ। जस्तै यता तमघासतिरबाट आउन पनि बाटो सिधै छ, जस्तै यसमा घमेरतिरबाट पनि आउन सक्नुहुन्छ। यता अब जता कतिबाट आउनलाई नाकाहरू छन्, बाटो मेन बाटोको दाहिनेपट्टि पर्छ मन्दिर, आउन सक्नुहुन्छ आफ्नो मनोकामना लिएर।
हजुर।
होइन पुरा भयो भएन भन्ने कुरो त तपाईँले आएर आफै मूल्याङ्कन गर्ने कुरा होइन र हामीले भाइ यो हुन्छ तैँले गर भनेर हामीले भन्ने कुरो हुन्न।
हो हजुर।
आफ्नो श्रद्धा र एउटा विश्वास, मलाई विश्वास छ कि मेरो पुरा भएको भने चाहिँ अर्काको पनि पुरा हुन्छ भन्ने मलाई विश्वास छ।
हजुरको पनि पुरा भयो है?
भएको भएर नि म मन्दिरमा आएर 3 वर्षसम्म मैले लङ्गर पनि लगाएको, मैले वर मागेको थिएँ यो चिज मलाई पुरा भयो, म आएर 3 वर्ष लङ्गर लगाउने छु भने चाहिँ 3 वर्षसम्म मैले यहाँ खिरको लङ्गर पनि लगाएको त्रयोदशीको दिन।
हजुर। हजुर। यता माथि फेरि के छ भन्नुभयो?
यहाँबाट 587 सिँढी छन् माथि, बिचमा जाँदाखेरि हाम्रो आउँछ पहिला हामीले बर्खे दसैँको त्रयोदशीको दिन यहाँ सरा हुन्छ। यहाँ सरा नखेलेसम्म अर्का पनि सरा हुँदैन र रामारे पनि धुरकोट पनि हुँदैन।
हजुर
किन भन्दाखेरि यिनीका शाखा भएको हुनाले यिनी ओझेलमा परिन् अर्का भन्दै अर्का मालारानीको भनेर यिनी मालारानीको नाम हो, तर अर्काले गर्दा उताका टाठा बाठा हुनाले यो ओझेलमा परेको हो, नभए अदरवाइज यिनका नामको गुटीको जग्गा पनि थियो अरे भन्नुहुन्थ्यो बुढाबाबाहरूले हामीलाई।
हजुर हजुर हजुर। मलाई चाहिँ अचम्म यो के लाग्यो भने चाहिँ यहाँ जुन कहाँबाट ल्याउनु पर्छ जल चाहिँ?
यहाँ मन्दिर 72 पाइला मन्दिर सिँढी छन्, सिँढी बनायो लालीगुराँसको फेदमा टोड्का बनाएको छ, त्यसमा जल अटुट कहिले सुक्दैन।
हजुर
हाम्रा मुहान सुक्ला नि त्यो सुक्दैन।
सुक्दैन है।
हजुर,
यहाँ ल्याएर जल चढाउने मेरो।
अञ्जलीमा उहाँ शरण पर्ने, मैले यस्तो चिज माग्ने छु भनेर शरण परेर जल उठाएर ल्याएर यहाँ चढाएर शिर राखेर मागेपछि आजसम्म पुरा भएन भनेर कोही आउनु भएको छैन।
हजुर।
अदरवाइज जो पनि आउनु छ मेरो पुरा भयो म आएर चढाएँ भन्नुहुन्छ। आज बिहानको 10 बजेको कुरा हो, बिहान टाढा केला जाउँ होइन र उहाँले पनि भन्नु मेरो पुरा भयो त्यही भएर म जल चढाउन आएँ भन्नु, टिकट आउँछ म जापान जाँदैछु भन्नुहुन्थ्यो।
हजुर हजुर। जापान यहाँ आएर जे होस् वर माग्नु भएको रहेछ होइन?
हजुर,
अनि यो चाहिँ के हो?
यो शिवलिङ्ग।
शिवलिङ्ग है।
हजुर, अब यिनी गणेशका मूर्ति भए, यो शिवलिङ्ग भए, यिनी शिवजी विराजमान भए।
हजुर।
यो हाम्रो मेन भनेको यिनी शिला जो हुन्।
शिला है।
पहिला अहिले त मान्छेले यहाँ हेर्नु नागको आकृति थियो द्वन्द्वकालमा, यहाँ हात्तीको पाइला पनि थियो द्वन्द्वकालमा, टुट्यो।
के के को आकृति छ नि त्यहाँ? द्वन्द्वकालमा के भयो?
यो औटिङ्गा गर्ने ल्याएर फुटालिदिए, यो आपसमा जोडियो थियो यसरी, यो पुरै हात्तीको पाइला बनेको थियो।
ए हजुर हजुर।
यो नागको बिराज यहाँ यसो गरेका थिए, यहाँबाट उहाँको बनाएको यो फुटालिदिए, आकृति बनेको थियो, पुरै आकृति बनेको थियो।
ए अँ ठ्याक्कै है। त्यो माथिको चाहिँ फुटालिदिनु भएछ है।
यहाँबाट यस्तो ठाडो थियो, यस्तो पन्जा गरेको ठाडो थियो, त्यो भात दिएपछि त्यो बनेन, त्यो बनावटी नगर्ने भने यत्तिकै रहन्थ्यो। यहाँबाट हामीले जति दुध चढाए पनि कहाँ यो शिलाभित्रै कहाँ जान्थ्यो कहाँ थाहा हुन्न त्यो दुध हामीले यहाँ चढाउँथ्यौँ।
हजुर
यहाँ सालमा एकचोटि दुर्गामा एक बित्ताका गोल्डन नाग निक्लिनुहुन्छ नवदुर्गा, तर उसैले मात्रै देख्छ जसले मतलब नित्य गरेर यहाँ बसेको छ।
हजुर। हजुर
या त्यसको जो आफ्नो स्वभाव छ, धेरैजनालाई देखा पर्नु होइन, एक दुईजनालाई मात्रै देखा पर्नु भएको छ।
हजुर
यहाँ नाग भनेपछि नाग देवताको यहाँ ठुलो शक्ति छ। केला यहाँ सिद्ध देवी सिद्ध झाँक्री भनेर हामीले यहाँ पुण्य गरिन्छ। जस्तै यहाँ हेर्नुहोस्, यो पुरै शिलामा चाहिँ बनेका छन्, यो आफ्नो आफै बनावटी बनाएका होइनन्, आफै बनेका हुन् शिलामै।
हजुर। हजुर।
अब त्यो उहाँ कुण्ड भने छन्, उहाँ कुण्डमा दुध चढाउने, गाईको दुध चढाउने चलन छ।
दर्शकवृन्द, यो ठाउँ मालारानी मन्दिर, जुन ठाउँमा आएर वर माग्नुभयो भने आजसम्म नपुगेको भन्ने कसैलाई छैन। तपाईँको केही अधुरा केही सपनाहरू पुरा भएका छैनन् भने यो ठाउँमा आएर केही वर माग्नुहोस्। यहाँ आएर अरू केही चढाउनु पर्दैन। 72 पाइला तल जल छ, त्यो जल ल्याएर मनचिन्ते भन्ने ठाउँमा जल छ, त्यो ठाउँबाट ल्याएर यहाँ जल चढाउनुहोस् र मनोकामना पुरा हुन्छ भनेर बुवाले भन्नुभएको छ।
मनचिन्ते
यहाँ धेरै मान्छेहरू आएर यहीँ आएर मनोकामनाहरू पुरा होस् भनेर वर माग्नुहुन्छ अरे, धेरैको पुरा भएको छ भन्ने कुरा गर्नुहुन्छ। यदि तपाईँको केही पुरा भएको छैन भने यो ठाउँमा आएर वर माग्न सक्नुहुन्छ। अनि यता हनुमानको मूर्ति पनि देखि, यति ठुलो मूर्ति।
हजुर, यो पहिला यहाँ हाम्रो हनुमान र गणेशजीका मूर्ति हुनुहुन्थ्यो।
हजुर।
यहाँ जोगी बस्नु हो 8 महिनासम्म, यो तपस्वी गरेर जोगी बस्नुभएको थियो।
ए ए हजुर। अँ
उहाँले आफै होइन, यहाँ तिन यो शिला थिए, यो अहिले त्यो शिलामाथि चाहिँ भनेको छ, त्यो पुरै बाहिरबाट ऊ छ शिला, यस्तै शिला थिए यहाँ होइन, यहाँ यस्तो चिज बनाउन राम्रो हुन्छ भनेर उहाँले आफै यो हनुमान र ऊ गणेश अहिले हामीले उता बनाउने भनेर उता लगायौँ, यिनलाई ल्याएर यता गणेश र हनुमानजी बनाएर र उहाँले राख्नुभएको जोगी बसाएर बनेका हुन्।
हजुर। अँ हजुर। हजुर हजुर।
बाँकी अब भित्र हाम्रो यो मन्दिरको मेन मन्दिरको बिचमा शिला छन्।
यति शक्तिशाली मन्दिर होइन बुवा, किन यति पछाडि परेको छ नि?
हजुर, यो सबैभन्दा ठुलो कुरो प्रचार प्रसारको कमीले गर्दा हो। अहिलेको यो आधुनिक जमानामा होइन र यो डिजिटलको जमाना छ।
अब पुरै जताततै हेरो पुरै जङ्गलको बिचमा रहेछ यो।
अझ तपाईँले यहाँबाट यहाँभन्दा अझ माथि गएर हेर्नुहुन्छ भने कस्तो यस्तो आनन्द। तपाईँ माथि गयो भने 10 मिनट लाग्छ, 1 घन्टा लाउनुहुन्छ आरामसित। किन भन्दाखेरि उहाँ गएपछि तपाईँले हर चिज भुल्नुहुन्छ, चारैतिर देख्दाखेरि र यस्तो रमणीय छ, हेरिरहँदा हुन्छ कि चारैतिर। उता पारिहुँदीका मटर बाटाहरू, गिद्ध छ, नेपालको विश्वमा लोप भएको गिद्ध पनि यही हाम्रो घेराको लेखमा छ।
हजुर छ है।
अहिले तादी यो चिम्पा शेर्पा त अहिले बित्नुभयो, उहाँले आएर गिद्धको बारेमा यहाँ अवलोकन गर्न आउँदाखेरि विश्वमा लोप भएको गिद्ध पनि मैले यहाँ भेटाएँ भनेर भन्नुभयो।
हजुर।
एउटा सुनखोर गिद्ध भन्ने हुँदो रहेछ, त्यो अब विश्वमा लोप भइसकेको रहेछ, तर हाम्रो यो घेराको भिरमा रहेछ।
हजुर हजुर।
अहिले गिद्धहरू प्रशस्त मात्रामा बच्चाहरू हुर्काइरहेछ। अब उहाँको त्यो दूरबिनबाट मैलेसम्म देखेँ कि, जस्तै उहाँले हेर्नु त कहाँ खोइ म त देख्दिनँ भन्दा यहाँ आउनु म देखाउँछु भन्दा त्यो दूरबिन हेर्दा त्यसले पहराको भित्रको कोप्चेराको पनि कस्तो तरिकाले त्यो देखाइँदो रहेछ। त्यो विश्वको सबैभन्दा नेपाल अधिराज्यभरिको विश्वमा फोटोग्राफर गर्दै हिँड्ने चिम्पा शेर्पा भन्ने,
हजुर।
अहिले त हार्ट एट्याक भएर बित्नुभयो तादी। उहाँ आएर 3 दिनसम्म यहाँ बस्दाखेरि पुरै अवलोकन गर्दाखेरि गिद्ध विश्वको कति भने 6 प्रजातिको गिद्ध यहाँ भेटियो। एउटा हाडखोर, एउटा फेरि जो हाडखोर गिद्ध कस्तो हुँदो रहेछ भने चाहिँ माथिबाट हड्डीलाई तल फुटालेर त्यो फुट्यो भने खाने, अदरवाइज फुटेन भने नखाने।
है, त्यस्तो पनि गिद्ध हुन्छन् यो ठाउँमा पाइयो त्यो गिद्ध।
हाडखोर त्यस्तो गिद्ध हुँदो रहेछ यो ठाउँमा पाइयो। एउटा सुनखोर गिद्ध भन्ने रहेछ, त्यसको ठोर चाहिँ धेरै घुमेको हुँदो रहेछ। त्यसले कुनै पनि प्राणीको चिज एकचोटि आफ्नो सुँडमा फसायो भने त्यो चाहिँ आफ्नो गन्तव्यसम्म नपुग्ने भने त्यसलाई छोड्दो रहन्छ, फुत्किँदो रहन्छ। एउटा फेरि यो माटे गिद्ध भन्ने हुँदो रहेछ सेतो, त्यसले भनेपछि एकचोटि आहारा आफ्नो शरीरमा उत्पन्न गर्यो भने 172 घन्टासम्म लगातार नन स्टप उडान भर्ने रहेछ।
हजुर।
त्यो गिद्ध पनि यो घेरमा भेटियो। अरू के के नाम भन्दै हुनुहुन्थ्यो त्यो पुरै त।
हुन्छ, खुसी लाग्यो यो ठाउँमा आएर यो मन्दिरको प्रचार गर्न पाइयो होइन।
हस् हजुर,
मैले केही मन्दिरको विषयमा केही सुन्न बिर्सेँ कि तपाईँले केही यो भन्न पाए हुन्थ्यो भन्ने केही छ कि?
होइन त्यस्तो केही छैन। होइन, मेन मन्दिर हामीले जो छ त्यही भएको नै बताउने, अदरवाइज त्यस्तो नभएको चिज ल्याएर गाँसेर बताउने हाम्रो प्रचलन छैन।
हजुर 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 हजुर।
यथावत हामीले जो छ यहाँ जो हुन्छ त्यही नै हो बताउने, होइन र? होइन यहाँ यो नगरेर यो हुन्छ भनेर त्यो उल्टापाल्टा बताएर त्यो आफ्नो प्रचार गर्नको लागि त्यो स्वभाव हामी पनि छँदै छैन।
छैन। हो, हो, एकदमै एकदमै
बस्यो होइन, भगवान्प्रति हाम्रो विश्वास छ, आस्था छ, आस्थाभन्दा माथि चढेर त्यहाँभन्दा हाम्रो केही पनि छैन, होइन र?
छैन। हो।
भगवान् जहाँ हाम्रो विश्वास भएर हामी आउँछौँ भने कोही पनि भक्तजन आउनुहुन्छ आफ्नो विश्वासले, आफ्नो धैर्य धारणा भएर आउनुहुन्छ भने उहाँको मनोकामना पूर्ण हुन्छ।
हजुरको नाम?
मेरो नाम जीवलाल खनाल। हस् त, धन्यवाद, नमस्कार।
छुट्टिन्छौँ है। हस्।